सनिस ब्रो, कस्तो भइरहेछ दुबईको भ्रमण
अति नै रमाइलो लागिरहेको छ है।
है?
फर्स्ट टाइम आएको दुबई, अझै मजाले भन्नुपर्दा त अहिलेसम्म जतिवटा पनि टुर गऱ्यौँ नि, कहीँ पनि यति मजाले हामी घुमेको थिएनौँ। अब फर्स्टमा हामीले हङकङबाट गऱ्यौँ, हङकङमा पनि यति साह्रो घुमेको थिएन, यहाँ धेरै मजा आयो। यत्रो ठुल्ठुलो बिल्डिङ्सहरू देख्दाखेरि चाहिँ अति नै रमाइलो लागिरहेको छ। अनि हस्पिटालिटी मेन त यति धेरै हुन्छ नि, हाम्रो सबैजना अर्गनाइजर्सहरू दाईहरू यति धेरै हस्पिटालिटी, यति धेरै माया र हुन्छ नि केयर गरेर राख्नु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब हिजो आउनुभयो, त्यस पछाडि रात परिहाल्यो होइन, बिहान के गर्नुभयो? बिहान कतै घुम्नुभयो कि?
बिहान अघि हामी त्यो ठाउँको नाम चाहिँ थाहा भएन, हामी एउटा बिचमा
जुमेरा बिच। हजुर, हिजो बुर्ज खलिफा जाने भन्ने कुरा भइरहेको थियो, राति के भयो?
जुमेरा बिच त्यहाँ गयौँ। राति चाहिँ अब हिजो अब बिहान आएको भएर अब धेरै थाक्यो, अनि त्यही कारणले चाहिँ रेस्ट गर्न चाहिँ अब रेस्ट चाहिरहेको थियो। अनि मजाले आज रेस्ट गऱ्यो। अब भोलि सो छ, अब सो सक्सेसफुल बनाउनुपर्छ मजाले।
पछाडि चाहिँ ठिकै छ।
अनि त्यसपछि चाहिँ अनि।
चाहिँ हाम्रो बुर्ज खलिफा घुम्ने प्लान बाँकी नै छ होइन? ठिक छ, ओके। र यतापट्टि चाहिँ हाम्रो अर्को टेबलमा the voice of Nepal season 2 का विजेता राम लिम्बूसँगै अर्का हाम्रा विजय सनिस पनि हुनुहुन्छ र सँगसँगै आयोजक टिम र त्यसै गरी गायिका, त्यसै गरी डान्सर नेपालबाट आउनुभएका कलाकारहरू चाहिँ खाना खाइरहनु भएको छ। बोलिङ यो बिल्डिङ हो। अहिले चाहिँ हामी अरबिक खाना खाइरहेका छौँ र तपाईँलाई कस्तो लाग्यो यहाँको खानाको टेस्ट?
एकदम मिठो लाग्यो। अलिक धेरै अर्डर गरिएछ तर खाना चाहिँ एकदम मिठो थियो।
हामी यहाँ दुबईमै भएको मान्छेहरूको लागि यो त्यति खास नभए पनि जे होस् ठिकै छ होइन। र म नेपालबाट आउनुभएको कलाकारहरूलाई नै सोध्न चाहन्छु फेरि पनि,
के को बारे? हाम्रो खानाको बारेमा हो?
हाम्रो खानाको कार्यक्रम सकिसकेको छ होइन, अलिकति डिफ्रेन्ट टेस्ट पनि तपाईँलाई महसुस भयो होला र अहिले चाहिँ अब भन्नुपर्दा चाहिँ तपाईँलाई टोटली यहाँको टेस्ट चाहिँ कस्तो लाग्यो, अरबिक टेस्ट चाहिँ?
हजुर हजुर, डेफिनेटली। यो एकदमै अरबिक खाना रहेछ आजको, टोटली डिफ्रेन्ट छ। मलाई कबाबहरू एकदम मनपर्ने, यहाँको अझ फरक स्पाइसी, अन्त के भन्नु ग्रिलमा पनि एकदमै ब्युटिफुल टेस्ट।
है,
अनि यो पालकको साग पनि मिठो, अन्त यो दाल पनि मिठो, राइस पनि डिफ्रेन्ट, अनि simply beautiful, simply beautiful taste. के भन्ने, बढी कम खाने होला तर मिठो छ।
ठिक छ,
त्यसपछि यो ल्याम्ब, यो ठुल्ठुलो हड्डी भएको बाहुनको छुरी हो, मैले खानु हुँदैन तर पनि मैले खाएँ।
ठिक छ,
खसी हो त्यो, खसी हो। त्यही त, होइन खसी बाहुनले खानु हुँदैन नि त।
खानुपर्छ नि।
त्यस्तो हो, खानु भएन? टेस्ट मात्र गरेँ। टेस्ट मात्रै गर्नुभएको।
अरू नि मिठो छ खाना है।
मैले धेरै टेस्ट गरेँ आज, चिकन टेस्ट गरेँ, ल्याम्ब टेस्ट गरेँ, मटन दुई खालको कबाबहरू टेस्ट गरेँ, अन्त यो हमोस टेस्ट गऱ्यौँ हामीले। त्यसपछि यो टमाटरको चटनी छ नि, यो के अरे पुदिना हालेको, अनि त्यसमा हाम्रो कविता बहिनीले केचप हालेर अलिक डिफ्रेन्ट टेस्ट ल्याएछ फेरि त्यसमा। त्यो चाहिँ जबरजस्ती तर खाइनँ मैले, मात्रै गरेर झुक्क्याएँ।
नेक्स्ट के छ तपाईँहरूको प्लान? अब प्रोग्राम त भोलि छ होइन, नेक्स्ट के छ, कतै जाने?
हजुर, आज एकदम धुमधाम छ। बिहान हामीले बोटिङ गऱ्यो, त्यो हाम्रो के अरे अब्रामा गएर बोटिङ गऱ्यौँ।
आब्रामा? ओके।
अनि यति धेरै फोटोजहरू फर the first time मैले ल्याएँ होला लाइफमा, अनि एकदम रमाइलो भयो। अनि त्यसपछि ठ्याक्क बिहान ब्रेकफास्ट गर्न निस्केको थियौँ हामी, ठ्याक्कै लन्च टाइममा यता आयौँ। अनि खिरबाट सुरुवात भयो, त्यसपछि एकछिन ब्रेक भयो, त्यसपछि भरिभरिको भेराइटिज अफ मिट्स, अन्त यसपछि अझै अब हजुरहरूको के छ योजना I don't know, because I'm totally newcomer दुबईमा चाहिँ, अनि त्यही भएर हजुरहरूले पत्ता लिएर गइसिन्छ। अब it's on your hands, कहाँ लिएर गइसिन्छ भनेर मलाई एकदम रमाइलो लाग्यो।
ओभरअल एक दिनमा तपाईँलाई दुबई कस्तो लाग्यो त? रमाइलो लाग्यो है।
I been enjoying to the fullest.
Thank you.
सुबोध, यसो गर न, तिम्रो त्यो मासुवाला प्लेट एकछिन उठाउनु यहाँ, यो चाहिँ उठाउनु, फिर्ता आउँछ, यहाँबाट चिकन फिर्ता।
आउँदैन मात्रै आउँछ।
यता हाम्रो रामजी हुनुहुन्छ। रामजीलाई एन्टीलाइट परिरहेछ हल्का। रामजी, हाम्रो हिजो बुर्ज खलिफा घुम्ने प्लान थियो, बेलुका भन्दै हुनुहुन्थ्यो, के भयो?
हिजो घुम्नु पाइएन, एकदम ट्राफिक थियो। आज हामी भर्खर बोट सफारी गरेर आयौँ। अहिले हामी खाना खान आँटेको छौँ अरबिक होटलमा। यसपछि कहाँ लानुहुन्छ थाहा छैन। तिम्रो जुमेरा बिच भन्ने के भन्ने
ए जुमेरा बिच चाहिँ घुमेर आउनुभयो?
कति टाढो छ? होइन,
ए जाने प्लान हो? नजिकै नै पर्छ, धेरै टाढा छैन। तपाईँको ब्लगिङ के भइरहेछ? तपाईँले यहाँ ब्लग पनि गर्दै हुनुहुन्थ्यो। हाम्रो यहाँनिर उहाँको चाहिँ गोप्रो छ, म गोप्रो देखाउँछु। हाम्रो रामजीको आफ्नै ब्लग पनि छ। कस्तो गइरहेछ तपाईँको ब्लगिङ?
एक दुईवटा सुटहरू गर्दैछु म, हेरौँ यसो फलोवर्सहरूलाई देखाउनुको लागि त्यो हामी कस्तो टुर गर्दैछौँ, त्यहाँ कस्तो हुँदैछ।
एक दिनको एक दिन मात्रै भइरहेछ होइन? तपाईँलाई यसो घुम्दाखेरि कस्तो लाग्यो दुबई?
एकदम राम्रो छ, सोचेको जस्तो गर्मी होइन रहेछ, अलिकति चिसै रहेछ। अब अरू बेला चाहिँ एकदम गर्मी हुन्छ भनेर सुनेको थिएँ, तर हामी आउँदा चाहिँ ठिक्क ठिक्क रहेछ।
ओके, सो देश विदेश पनि घुमिरहनु भएको छ। दुबईको यात्रा चाहिँ कस्तो भयो? हस्पिटालिटी कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ, खानाहरू पनि नेपाली खाना पाइरहेछ, मजाले खाइरहेछ।
ठिक छ है? ठिकै छ। हामी आज यहाँ खानाको लागि चाहिँ तयारी भइरहेछ। सबैजना कलाकारहरू हुनुहुन्छ यहाँनिर। यतिखेर चाहिँ कलाकारहरूको लागि अरबिक डिस अर्डर गरिएको छ।
मनोज सर.
र अहिले चाहिँ यहाँ अरबिक खाना चाहिँ हाम्रो कलाकारहरूको लागि अतिथि सत्कार भइरहेको छ। सुबोधजी, अरबिक फुड कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, यो बडो नौलो, बडो भावमय, बडो संवेदनशील तथा चाहिँ बडो चाहिँ आश्चर्यजनक चाहिँ लाग्यो मलाई।
हाम्रो आरिफजी हुनुहुन्छ। आरिफजी, तपाईँलाई अरबिक फुड कस्तो लागिरहेछ है? सुशील दाई हुनुहुन्छ यता। सुशील दाई, खानाको टेस्ट कस्तो लागिरहेछ तपाईँलाई?
Very different and wonderful. Shrimp, only French fries. Only French fries. Veg French fries.
Rice, one rice.
नहीं, आलू है ना, आलू French fries.
सिर्फ नहीं, वो सिर्फ मिक्स सब्जी है।
आलू एउटा दिनु।
चिप्स भी है।
खाना ल्याउन अब कस्तो कुन चाहिँ खाने हो, खानु पऱ्यो नि त अलिअलि। ब्रदर कस्तो मनपर्ने हो होइन, हामीलाई के थाहा हुन्छ। यता नि छ है, यता नि मान्छे छ।
एक दुई पिस हालौँ न, भइहाल्छ सानो मान्छेलाई। अहिले चाहिँ हामी गोर्खाली नाइट 2मा चाहिँ आउनुभएका कलाकारहरूको लागि यहाँनिर चाहिँ खानाको व्यवस्था भइरहेको छ। यो अहिले आफ्टरनुनको खाना हो र यहाँ चाहिँ आज अरबिक टेस्टको खानाहरू चाहिँ विशेष गरी कलाकार र गेस्टहरूलाई चाहिँ खुवाउने कार्यक्रम छ र अहिले हामी अरबिक खानाको तयारीमा छौँ।
नेपाललाई कारवाही गर।
यहाँ चाहिँ हाम्रो विकासजीको फोटो सेसन चलिरहेको छ। क्यामेराम्यानमा चाहिँ हाम्रो यता सुशीलजी हुनुहुन्छ।
चरा हेर न।
आरेफजी आज कम बोलिरहनु भएको छ हामीसँग।
दाजु म आज पुरा खाने मुडमा थिएँ, यस्तरी खाएँ मैले आज मासु, पुरै नगर्नु बब्बाल।
कस्तो रहेछ त टेस्ट है?
यहाँ अब मासु नै नहेरौँ जस्तो भइसक्यो मलाई त अब अलिकति।
बिहान चाहिँ कता जानुभयो तपाईँ घुम्न? आब्रा जानुभयो भन्ने सुनिरहेको थिएँ।
हामी गयौँ केमा त चढेको काभ्रा आब्रामा चढेर हामी आब्राको खोलाको तिरैतिर पुग्नु पुग्यौँ, एउटा पुल मुनि पुग्यौँ, त्यहाँबाट फनक्क घुमाएर फेरि गयौँ।
बोटमा हो, आब्रामा हो?
चिसो हावा चलिरहेको थियो, टाउको यसो हल्का हल्का झम्झम थियो, साह्रै रमाइलो भयो, भ्यू बबाल देखेको थियो,
ओके, हाम्रो सनेशको चाहिँ कस्तो भयो नि त बिहान?
रमाइलो लाग्यो।
अति नै रमाइलो भयो यहाँ। यो वेदर पनि कस्तो मजाको है, अनि त्यहीमाथि यो इन्भाइरोमेन्ट पनि छुट्टै लागिरहेछ। अब काठमाडौँ नेपालमा अब बसिरहेको भएर फर्स्ट टाइम आउँदाखेरि चाहिँ टोटली हुन्छ नि पुरै डिफ्रेन्ट लागिरहेछ, अनि रमाइलो चाहिँ अति नै लागिरहेको छ।
ठिकै छ, हामी अपडेट दिँदै गर्छौँ हाम्रा दर्शकबिनहरूलाई है। सुशीलजी हुनुहुन्छ यता, पुरा उहाँले फोटो लिइरहनु भएको छ सबैजनाको। रामजी भेज हुनुको रिजन के रहेछ अलिकति के खोलौँ न। तपाईँ भेज पहिलेबाट हो कि अहिले भर्खर हुनुभयो हो कि?
म चाहिँ आफ्टर 10 क्लास भेज भएको, किनभने एउटा माया हुने रहेछ क्या एनिमल्समा, त्यही मायाले नै छोडेको रहेछ।
के डिफ्रेन्सेस पाउनुभयो पहिले भेज हुनुभन्दा अगाडि र भेज भइसकेपछि केही चेन्जेस आयो?
अब भेज हुँदाखेरि नन भेज, पहिला नन भेज थिएँ, अब वास्तवमा मासुभन्दा मिठो कुरा हुँदैन मान्छेले खाइसकेपछि चाहिँ, तर पनि एउटा नखाएपछि पनि केही नहुने रहेछ। Because veg खाना पनि जति पाइन्छ, हाम्रो मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि भेजिटेरियन बनेको हुन्छ क्या हामी चाहिँ, त्यो हाम्रो दाँतले नै बताउँछ। नन भेजको डिफ्रेन्ट हुन्छ दाँतको आकारहरू, जस्तो लायन, क्याट हुनसक्छ। त्यही भएर हामी चाहिँ भेजै हो जस्तो लाग्छ मलाई मान्छे भइसकेपछि। सो म चाहिँ